Hello guys, welcome back to my new vlog. आज म जाँदैछु गाइज त्यो पहाडमाथि, यो पहाडमाथि। म चाहिँ रेडी भइसकेँ, अब म लाग्नुपर्ने हुन्छ फटाफट है गाइज। यहाँनिर बसिरहेको छ मेरो पाठा, यहाँनिर बसिरहेको छ गाइज मेरो पाठा। चल चल चल। माइला बुवा र माइली मम्मी चाहिँ त्यहाँ बारी खनिराख्नु भएको छ। म चाहिँ हिँडिदिएको। माइली मम्मी, म गएँ, म पहाड चढ्न, पहाड चढ्न गएँ म। कति घन्टा लाग्छ त्यहाँ जानलाई?
कहिले कति घन्टा लाग्ने?
हँ?
उनीहरूले को आएको रहेछ भन्दैन।
कसले?
उनीहरूले लगन भन्छ।
को छ र त्यहाँ?
एक डेढ घन्टा त लाग्ला, एक।
जान एक डेढ घन्टा लाग्छ त्यो माथि?
माथि लेकमा जाने।
हँ? साँझ 6:30 7 बजे त आइजाम्ला नि। 1 घन्टा छिटो हिँड्यो भने 1 घन्टा नत्री। ल ल, हिँडिहाल्छु हिँड्न त। काम सुन्नुहुन्न माइली मम्मीले। यस्तै। म चाहिँ हिँडिदिन्छु, टक्क लट्ठी बोक्ने गाइस है, हिँडिदिने। कसले लखेट्छ र यार, यत्रो लक्का जवानलाई कसरी लखेट्छ? सक्छ कसरी लखेट्न? म चाहिँ हिँडिदिएको लट्ठी बोकेर है। त्यहाँ पुग्नलाई एक डेढ घन्टा लाग्छ अरे। अब छिटो छिटो हिँड्यो भने 1 घन्टा, नत्र भने डेढ घन्टा। त्यही पनि हिँडिदिन्छु म। म पुगिहाल्छु छिटै, एक घन्टा, एक घन्टामा पुग्छु जस्तो लागिरहेछ। दाजु, ऊ त्यहाँ माथि जानलाई कति घन्टा लाग्छ होला?
कहाँ?
ऊ त्यहाँ माथि यो पहाडमा।
घन्टा लाग्दैन।
घन्टा लाग्दैन?
आधी घन्टा लाग्छ।
आधी घन्टा। उतातिर गाउँ छ कि पल्लोपट्टि?
छ।
गाउँ छ? के गाउँ भन्छ उसले त्यसलाई?
कहाँबाट घर?
मेरो नेपालगञ्ज।
नेपालगञ्ज?
हजुर।
यता कहाँ जाने?
यता यत्तिकै घुम्न जाम भने हो त्यहाँ माथिसम्म। म ऊ त्यो पुष्कर छ नि, पुष्कर चलाउने हो, त्यही घरमा आएको थिएँ। अब घुम्न जाम भने माथितिर साथीहरू पनि छैन, पुष्कर पनि इन्डिया गइसकेको छ।
पुष्करको भाइ हो?
दाइ हो, पुष्करको दाइ।
दाइ?
अँ।
नेपालगञ्ज उसको होइन? पुष्करको अङ्कलको छोरा हो?
अँ।
ए। अनि त एक्लै किन जानु लाग्छ त?
किन, के डर हुन्छ र यता?
त्यसो डर त केही हुन्न कि।
अँ।
यता एक्लै किन जानु लाग्यो त अहिले रात परेको बेला?
रात परेको बेला।
अहिले अघि जानुपर्ने, अघि आएपछि कापड सापड खाने हुन्थ्यो। एक्लै आयो गाउँबाट?
घरदेखि? घरदेखि त माइली मम्मी, म माइली मम्मी जानुभएको थियो दाङ।
अँ।
दाङ जानुभएको थियो के गर्न, औषधि गराउनुलाई। अनि माइली मम्मी मसँगै आएको त।
माइली मम्मीहरू गइजानु भयो त?
माइली मम्मी यहीँ हुनुहुन्छ त। त्यो पुष्करको मम्मी त मेरो माइली मम्मी पर्नुहुन्छ।
ए, पुष्करको मम्मीसँग आएको?
अँ, पुष्करको मम्मीसँग।
तिमी को नि छोरा?
कान्छा।
कान्छा कहीँ? जाऊ जाऊ, यहाँ केही डर हुन्न, यहाँबाट सडक यस्तो हो र, यहाँबाट यताबाट एकदम माथि पारि घट्टो छ नि।
यो घट्टो हो यो?
अँ, ऊ पारि के?
अँ। अँ।
त्यहाँबाट यस्तो माथि यताबाट जाँदा पनि हुन्छ। सडक सडक जाँदा पनि हुन्छ।
ए, सडक, यो सडक हो यो?
अँ।
सडकदेखि त टाइम लाग्ला त।
टाइम त टाइमै लाग्छ। यसो अलि बाहिरतिरको सिनहरू लगाएपछि।
सडकदेखि नै?
भ्लग बनाउन लारेछौ?
अँ, बनाउँछु म हल्का फल्का, धेरै त होइन, अलिअलि।
त्यहाँबाट टक्क माथि जाऊ होइन?
अँ।
सबै गाउँ देखिन्छ त्यहाँबाट टक्क माथिबाट।
अँ।
गाउँ देखिन्छ राम्रो, सिन राम्रो देखिन्छ।
यतातिर सब।
टक्क भ्लग बनाउन लागेको थियो, त्यो जाऊ नि त।
त्यही हो, त्यही भएर जाम भने हो कि। अब भ्लग पनि भइहाल्छ।
खासै टाइम त लाग्दैन कि। ए, 15-20 मिनट लाग्ला होइन, उताबाट बिस्तारै बिस्तारै गयो भने भ्लग बनाउँदै।
अब हिँड्न त अहिले यताबाट बनाउँदैन भ्लग सलग के बनाउँदैन, हिँड्न चाहिँ लुई लुई हिँड्ने हो, माथिदेखि लिनु पर्ला।
माथि त्यो डाँडो छ नि, डाँडा, त्यहाँबाट बनाए यस्तो दामी आउँछ के अरे।
अँ त्यही हो। ल हुन्छ दाजु।
ल हामी पनि पुसेको दाइ भाइ नै पर्छौँ क्या।
हो र चलाउने हो?
हजुर चलाउने क्या,
हो
त्यो यो खोलो छ नि यहाँदेखि चाहिँ हामी सबै चलाउने।
अँ भने म चाहिँ यो टुप्पामा जाने, धेरै रहर छ। के छ दाजु? यहीँ अगाडिसम्म। त्यो दाइलाई सोधेको, त्यो दाइ पनि आफ्नै मान्छे रहेछ, चलाउने हो भने। म पनि पुष्करको आफ्नै मान्छे हो, आफन्ती नै हो भन्दै थियो कि अरे। अब हाम्रो पनि आफ्नै भयो नि। भ्लग बनाउने रहेछु, माथि जाऊ अनि माथिबाट राम्रो सिन देखिन्छ भन्दै थिएँ होइन। अब माथि गएर हेरौँ राम्रो देखिने रहेछ कि नराम्रो देखिने रहेछ। ए कहिले पुगेला गाइस यो माथि, कहिले पुगेला? बाटै भेटाउँदैन त। यताबाट बिचबाट जाऊँ भनेको, बिचबाट त बाटै नै भेटाउँदैन। अब म जाँदैछु रोड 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 चाहिँ टाइम लाग्छ होला। अब म चाहिँ जान्छु रोड रोड। हमरे पास डन्डा है, हम डन्डा लेके ऊपर जाएगा। अघि म जाने भनेको थिएँ यतादेखि हो, तर त्यहाँदेखि जाने चाहिँ बाटो नै पाएन मैले। बाटो रहेछ ऊ त्यहाँ, त्यो माथि माथिदेखि आउनु पर्दो रहेछ बाटो चाहिँ। म आएँ मेन रोडदेखि तल तल भर मेन रोडदेखि आएँ, बाटो पाएन, बाटो त्यहाँदेखि रहेछ। अब यहाँदेखि जाऊँ, त्यो हुन्छ कि जाँदैन। पहिला म जान्छु यो टुप्पामा, त्यो टुप्पादेखि गर्छु, त्यसपछि टाइम मिल्यो भने चाहिँ उतादेखि जाउँला, नत्र चाहिँ यता। आकाश चाहिँ गडाङ गडाङ गर्छ, के त पानी पर्ने हो कि। कति बज्यो गाइज? 4:01 भइसक्यो अहिले। अब 15 मिनट, 15-20 मिनट, 15-20 मिनटपछि त म माथि टुप्पामा होइन, त्यसपछि गर्नुपर्छ। त्यहाँदेखि हेर्दाखेरि चाहिँ बहुत तल जस्तो लाग्थ्यो है, हिँड्दाखेरि थाहा हुँदो रहेछ यार कति छ, लास्टै छ हो अझै त लास्टै। ल आइपुग्यो त, लास्टै भनेको त आइपुग्यो रहेछ हौ। आइपुग्यो गाइज, आइपुगेँ आइपुगेँ गाइज म। ल लाग्दो रहेनछ, हावा गरिदिए तिनीहरूले यार। आधी घन्टा लाग्छ, 1 घन्टा लाग्छ भने 4:15मा हिँड्ने, 4:15मा पुग्नु मान्छे आधी घन्टा लाग्छ भने भए त 4:08मा 4:08मा म माथि पुगिसकेँ गाइस। आधी घन्टा लाग्छ, कसैले 1 घन्टा लाग्छ, छिटो हिँडेछ भने आधी घन्टामा पुग्छ रे, ढिलो हिँडेछ भने 1 घन्टा लाग्छ। खै त मलाई त आधी घन्टा पनि लागेन। त्यो चाहिँ काफल पनि हुन्छ रे, के गर्नु, काफल खाने भाग्य छैन आफ्नो, होइन। त्यतातिर हेर्छु के कस्तो त्यो छ ठाउँ छ। त्यसपछि राम्रो भएपछि बस्नु पर्ला एकछिन, नत्र भने हिँडिदिनु पर्ला। हिँडिदिन्छु घरतिर। टाइम पनि अब 4:49 भयो गाइज। म घुम्छु एकछिन 5, 5 6, 6 बजेसम्म, 6 बजेसम्म घुम्छु। त्यसपछि हिँड्नुपर्छ 1 घन्टा 10 मिनट, 1 घन्टा 10 मिनट घुमेर गाइज घरतिर हिँड्छु। तर गाइज यो पहाड चाहिँ सबैभन्दा अग्लो रहेछ क्या, सबैभन्दा यतातिरको पहाडभन्दा यो पहाड अग्लो रहेछ। यो पहाडमा त जान सकिन्छ, यो पहाड त्यो पहाडमा चाहिँ जान सकिन्छ, यसमा पनि जान सकिन्छ, तर यसमा चाहिँ जान सकिन्न गाइज। यो चाहिँ धेरै धेरै माथि, धेरै माथि छ गाइज त्यो, त्यही भएर त्यो पहाडमा चाहिँ जाने आँटै नगरौँ। यो पहाडमा चाहिँ म अझै केही दिन बस्नुपर्छ, एक हप्ता, धेरैमा एक हप्ता बस्नुपर्छ म यहाँ सल्यानमा। त्यसपछि म यो पहाडमा पनि गइदिन्छु गाइस। यतातिर चाहिँ काफल हुन्छ भन्थे है, काफलहरू कहाँ पाउने, यही गाउँको मान्छेलाई त पुग्दैन होला, मलाई त झन् के बचाइदियो होला नि र, होइन। त्यही भएर पानी पर्ला जस्तो गरेको थियो गाइस, तर पानी पनि बन्द भइसक्यो होइन, अब पानी पनि पर्दैन। यहाँदेखि गयो भने बाटो मात्र आउँछ, म जङ्गलमा जाने भने सब कालो छ त हौ, मलाई थाम्ने जस्तो भयो भइहाल्छ। खुट्टा नचिप्लियोस् गाइस होइन, अरू त भाले भयो। गाइस गाइस गाइस, जङ्गल चाहिँ ठिकै छ होला, बाघ भालु चाहिँ लाग्दैन होला है। बाघ भालु लाग्छ कि थाहा छैन गाइस, के कस्तो छ त्यही पनि हेरिहालौँ, घुमिहालौँ। एउटा बज्यैले सोध्नु भएको थियो कहाँ जानु लाग्यो, कहाँ हो घर भन्दै हुनुहुन्थ्यो। मैले भने सुनारी हो मेरो घर भनेको। यता कहाँ जान लाग्यो त, कोही आफन्ती छन् त्यता भन्दै हुनुहुन्थ्यो। होइन जङ्गल घुम्न जानु लाग्यो आन्टी भनेको, अहिले भन्दै हुनुहुन्थ्यो कि पुरै चौकिराख्नु भएको थियो। अघि म बाटोबाट आएँ, अब चाहिँ जान्छु जङ्गल जङ्गल। यस्तो जङ्गल जङ्गल भएर जानु पऱ्यो हेर्दै हेर्दै। म खास गरी त यही जङ्गलमा आएको, बाटो बाटो उतातिर होइन। मलाई त्यो पहाड हेर्न मन थियो अनि जङ्गल हेर्न मन थियो। खास गरी म जङ्गल घुम्ने भनेर आएको, तर जङ्गल चाहिँ रहेनछ, धेरै बाक्लो। कसको बोट हो यो? काफल हो। काफल कस्तो पनि फल्छ गाइस। यतातिर दुई तिनजना मान्छेहरू बोलिराख्नु भएको थियो, म बोलेको सुनेर चुप्प लाग्नुभयो। आज यो लट्ठीले मलाई बहुत साथ दिएछ गाइस, बाटो हिँड्न। यो लट्ठीले पुर्यायो मलाई 25 मिनटमा, 25 नै 23 मिनटमा, 23 मिनटमा माथि पुर्याइदियो। टेक्दै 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 हिँडेको। जङ्गल धेरै बाक्लो छैन भनेको बाक्लो रहेछ। यसरी जाऊँ भने डर लाग्छ, डर लागिरहेको छ गाइस, तर बालै भएन है, छिरिदिन्छु म जताबाट भए पनि। त यो रुखहरूभरिमा कुन चाहिँ काफलको बोट हो गाइस है, कस्तो हुन्छ त्यसको पात, कुन हो काफलको रुख मलाई भन्नु होला त। यस्तो यस्तोबाट छिर्नुपर्छ। के गर्नु र छिरिदिन्छु। यतातिर बाख्रा बोलाइराख्नु भएको छ, म यतातिरदेखि जान्छु। अघि मैले जुन बाटो देखाएको थिएँ यतादेखि जाँदो रहेछ यो जङ्गलमा भन्थेँ नि, त्यही बाटो जान्छु म, त्यही बाटो खोज्दै खोज्दै है म आइसकेँ यता।
जङ्गलदेखि अब जङ्गलदेखि त्यही बाटो खोज्नुपर्ने हुन्छ मलाई। पातहरू चाहिँ हल्का चिप्लो चिप्लो छ, चिप्लिने हो कि, तर मसँग लट्ठी छ। ए हम है, ये हमारा लट्ठी डंडा, और ये डंडा हमारे साथ साथ चलता है भाई। काफल गाइस, काफल भेट्यो। अर्को पनि रहेछ यहाँ एउटा, दुईटा काफल। अझ तपाईँहरूले मलाई भन्नु पर्दैन गाइस, काफलको रुख कुन हो। झर्या छ, खाँदिनँ, फोहोर होला, तर अलिकति चाख्छु ल कस्तो हुँदो रहेछ। काफलको रुख चाहिँ त्यहाँ पनि छ, यहाँ पनि छ। काफलै काफल रहेछ है, काफल काफल, यहाँ पनि काफल छ। कता छ? यहीँ छ। एउटा, दुईटा चाहिँ खराब रहेछ। अहिलेसम्म चारवटा भेटाइसकेको है, पाँचवटा भयो। यो पनि खराब छ, किराले। गाइज यहाँ आएर काफलको बोट पनि चिनियो, काफलको रुख त्यो रहेछ। यो के के को फल हो? अब फलसल गन्दिनँ, फलसल हेर्दिनँ म। अब म लाग्नुपर्ने हुन्छ घर। अब म लाग्छु घरतिर गाइज, रात पनि पर्न लागिसक्यो। काफल भेट्टाएँ मैले, कोहीले हाँगा भाँचेर राखिदिएको रहेछ यहाँनिर। काफल टिप्नलाई होला, तर मैले चाहिँ भेटाएँ फ्रेस। बाटो यस्तो छ। भेटिला त बाटो, बाटो भेटिला। अघि म गएको त्यो बाटो हो कि, त्यो बाटोदेखि यस्तरी माथि गएँ, तर यो बाटो चाहिँ भेटाइरहेको छैन मैले। ओ सताइज जसकै त्यो त खोर त छैन, यहाँनिर बसेको रहेछ। त्यो तितिर्का हो। अब म जान्छु छेउछेउ, यसको छेउछेउ छेउछेउ हिँड्छु है।
यो फुल पनि बोकेर लग्नुपर्छ। बाटो भेटिन्न, यस्तै यस्तै बाटो हिँड्दै हिँड्दै जानुपर्छ। बाटो भेटिन्न गाइस। भाँचिन्छ कि? अझ त्यति तल छ, जानुपर्ने त्यति तल छ, कसरी जाने होला? सिधै जान्छु गाइस, जे पर्ला पर्ला। हुन त बाटो बाटो गयो भने चाँडो हुन्छ, यो जङ्गल जङ्गल गयो भने ढिलो हुन्छ भनेको थियो कि के भनेको थियो गाइस, मलाई चाहिँ थाहा भएन। तर यो पहाड पहाड र यो जङ्गल जङ्गल हिँडेर चाहिँ हुने रहेनछ, ढिलै हुँदो रहेछ। गाइस ठ्याक्क बाटो भेटायो अहिले, बाटो भेट्यो गाइस, बाटो भेट्यो। चढ्दा 23 मिनट लागेको थियो, झर्दा 35 मिनट। त्यो बाटोबाट झरेको भए म त चाँडो भइहाल्थ्यो। म चाहिँ यता यो बाटो भेटाउँछु, यो ठाउँ भेटाउँछु भनेर म यो माथि छ नि, यो भेटाउँछु भनेर म सिधै माथि माथि जङ्गल जङ्गल आएको, त यसलाई भेटाउन सकेन। यो चाहिँ भेटाएँ। अब घर जाने बाटो चाहिँ भेटाएँ। अब म घरतिर लाग्नुपर्ने हुन्छ। पानी तिर्खा लाग्यो, भोक पनि लाग्यो यार पहाड चढ्दा चढ्दा। गाइस थाक्यो। म चाहिँ बस्छु एकछिन। यो ढुङ्गा चाहिँ बस्ने जस्तो रहेछ, धेरै छ बस्नलाई। यता पनि छ, त्यहाँ पनि छ, यहाँ पनि छ, जता बस्दा पनि हुन्छ गाइस। म चाहिँ यहीँ बिचमा बसिदिन्छु। अस्तिदेखि मैले मम्मी माइला बुवाले भनिराख्नु भएको थियो, त्यहाँ उता घुम्न जा, काफल पाक्यो होला नि, काफल खान जा भन्नुहुन्थ्यो। काफल त खाएँ, चाखिहालेँ मैले एक दुईवटा। काफलै रहेनछ, काफल सिद्धिसकेको छ, सिद्धिसकेको रहेछ, काफल छैन। एक दुईवटा चाखेँ, जे होस्। गाइज म जान लागेको घर, मोबाइलमा चार्ज पनि छैन। भिडियो के कस्तो लाग्छ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि यस्तै यस्तै भिडियो आउँदै गर्छु गाइज। Bye bye.